नमस्कार, जनमुक्ति खबरमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते हजुर, नमस्ते। हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
जस्तो यो अहिले वडा नम्बर 24मा यो खेलाडीहरूको बाक्लो उपस्थिति पनि देखेँ, रमाइलो पनि रहेछ, उत्सुक पनि छन्। यो वडा नम्बर 24ले के जादु गर्यो, यत्रो खेलाडीहरू उत्पादन गरेछ, कस्तो लाग्छ?
यो मूलत के हो भने यो भरतपुर महानगरपालिका वार्ड नम्बर 24ले 24को समन्वयमा हाम्रो यो खेलकुद विकास समितिको सहकार्यमा यो चाहिँ द्वितीय महिला तथा पुरुष टोल स्तरीय फुटबल खेल चाहिँ हिजोबाट सञ्चालन भएको छ। हामीले चाहिँ यो रातो किताबमा यो कार्ययोजना गर्दाखेरि नै हामीले चाहिँ यो शीर्षकलाई नै प्रायोरिटी दिएर हामीले केही मात्रामा चाहिँ रकम छुट्याएको थियौँ। त्यसै रकम अन्तर्गत नै हामीले विगतमा पनि गऱ्यौँ र यो द्वितीय खेल चाहिँ हिजोबाट सञ्चालन भइरहेको छ। यो हाम्रो यसको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो भरतपुर महानगरपालिका वार्ड नम्बर 24 वडाभित्र चाहिँ 12वटा टोल विकास संस्था छ। यो टोल विकास संस्थाभित्रमा जुन आफ्नो प्रतिभाहरू चाहिँ कतै अहिलेसम्म खुलेर देखाउन नसकेको हाम्रो खेलाडी भाइ बहिनीहरूलाई चाहिँ उहाँको प्रतिभाको पहिचान गरेर हामीले एउटा गाउँ टोलबाट चाहिँ एउटा जिल्लादेखि लिएर देश विदेशसम्म एउटा उहाँहरूको परिचय बनाउने एउटा मौका दिनका लागि हामीले यो कार्यक्रम चाहिँ गरेको छौँ।
जस्तै यो तपाईँहरूले यो कार्यक्रम त गर्नुभयो होइन, अब अहिले विद्यार्थीहरू वडा वडामा अलि नाजुक अवस्थामा छन्, ड्रेसको समस्या छ, जुत्ताको समस्या छ, अनि कतिपय खेलाडीहरूलाई मैले सोधेँ प्रश्न, उहाँहरूले चौरको समस्या भयो भन्नुभएको छ। यो 24 नम्बर वडाले त्यसको व्यवस्थापनको लागि केही सोचेको छ? अलिक छोटकरीमा भनिदिनुहोस् न।
समग्रमा हाम्रो यो 24 नम्बर वडामा चाहिँ हाम्रो सामुदायिक विद्यालयहरू चाहिँ 3वटा छ। त्यसमा पनि माविको यही सिद्धार्थ माध्यमिक विद्यालय हो। त्यसमा पनि म यसै विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि हो। भर्खरै भनौँ न यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएको छु। यो समग्र तिनवटा विद्यालयहरूमध्ये चाहिँ अलिकति हामीले उपयुक्त ठाउँ चाहिँ चौर चाहिँ यो हाम्रो सिद्धार्थ माध्यमिक विद्यालय नै अलिकति फोकस गरेको छौँ। यसमा अब भन्नुपर्दा अहिले 7 ए साइड खेलाइरहेको छौँ। भोलि गएर हामीले 11 साइड पनि खेलाउँछौँ। त्यसमा चाहिँ यो चौर चाहिँ त्यो खेलाउने क्षमताको छ कि त्यसैले हाम्रो चाहिँ यो सिद्धार्थ माध्यमिक विद्यालय प्रायोरिटी दिन्छ हामीले चाहिँ।
जस्तै यो भरतपुर 24 यो माथिल्लो बेल्टमा त खेलाडीहरू आउन नजिकै भयो, जस्तो तल्लो बेल्टका खेलाडीहरू छन् नि, ती खेलाडीहरूको लागि अर्को कुनै चौरको व्यवस्थापन या यो खेलाडीहरू राष्ट्रिय स्तर हुन्, जिल्ला स्तरीय हुन् भन्ने वडा नम्बर 24को चाहिँ दृष्टिकोण कस्तो छ?
हजुर,
वार्षिक योजना के बनाउनु भएको छ?
अब नयाँ यो 83-84 को वार्षिक योजनामा चाहिँ हामीले यो खेल चौरको लागि चाहिँ हामीले के सोचेको छौँ भने यही सिद्धार्थ माध्यमिक विद्यालयको चौर जस्तै अहिले एउटा हाम्रो यहाँ देवी स्थान पार्कमा योभन्दा त्यसलाई अलिकति बनाउन सक्यो भने योभन्दा अलिकति राम्रो चौर बनाउन सकिन्छ। त्यसलाई हामी छलफल पनि गरिरहेको छौँ। अब केही दिनमा हामीले नयाँ जुन यो महानगरको चाहिँ यो सेलिङ चाहिँ उताबाट प्राप्त भइसकेको छ, हामीले बजेट सेलिङ आइसकेको छ। हामीले वडा समितिमा पनि यो कुराहरू राखेका छौँ। चौर व्यवस्थापनको लागि हामीले यसपालि चाहिँ तिनवटै जस्तै क्रिकेट खेल्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ हाम्रो 24 नम्बरमा, त्यस्तै भलिबल खेल्ने खेलाडीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैले समेट्ने गरेर हामीले सम्भवतः यो तिनटै विद्यालयको चौरलाई चाहिँ राम्रो व्यवस्थापन गर्ने चाहिँ हामीले बजेट विनियोजन गर्नेछौँ।
हस्, thank you, धन्यवाद।
हस्।
हस्।